शनिबारको दिन दिउँसो समय 11:30 बजेबाट तेलेवा माङथान उर्लाबारी तथा उर्लाबारी नगर 3 का वडा कमिटीको पहिलो पूर्ण बैठक कि.या.चु नगर अध्यक्ष श्री बानु सुब्बाको विशेष उपस्थिति र यस कमिटीका अध्यक्ष श्री लायनसिंह लिम्बूको अध्यक्षतामा विभिन्न एजेन्डाहरूमा बृहत् छलफल गरी सर्वसम्मत पारित गरियो। अनि त्यहाँबाट तपाईँको प्रस्तावित एजेन्डाहरूको निर्णयहरू। एजेन्डा नम्बर 1, कमिटी पूर्णता दिने सम्बन्धमा बृहत् छलफल गर्दा निम्न व्यक्तिहरूलाई कमिटीमा ल्याई 17 सदस्य कि.या.चु 3 नम्बर वडा कमिटी तथा माङथान सञ्चालक कमिटी गठन गरी कमिटी पूर्णता दिइयो। थप नामावली क्रमशः छ, होइन? यो श्री सनकुमार खवाहाङ, 2 नम्बर श्री हेमन्त लावती, 3 नम्बर श्री प्रेमा लुम्फुवा, 4 नम्बर श्री निर्मला सिंह थापा। अनि 2 नम्बर एजेन्डा नम्बर 2, सल्लाहकार समिति गठन गर्ने सम्बन्धमा बृहत् छलफल गर्दा श्री चन्द्र लुम्फुवा लिम्बूज्यूको संयोजकत्वमा नौ सदस्यीय सल्लाहकार समिति सर्वसम्मत पारित गरियो। संयोजक श्री चन्द्र लुम्फुवा लिम्बू, सदस्य श्री टङ्क खजुम, सदस्य श्री भीमबहादुर पन्धाक, सदस्य श्री इन्द्रबहादुर कुरुम्बाङ, सदस्य श्री देवकुमार चेम्जोङ, सदस्य श्री नेत्र पालुङवा, सदस्य श्री देवकोला कुरुम्बाङ, सदस्य श्री शेरबहादुर समाम्पे, सदस्य श्री अशोक अन्छङ्बो।
सदस्य भन्दा नि सल्लाहकार।
सल्लाहकार
सल्लाहकार सदस्य।
3 नम्बर, एजेन्डा नम्बर 3, माङथान। 3, माङथानको नाम पारित गर्ने सम्बन्धमा बृहत् छलफल गर्दा कि.या.चु नगर शाखा उर्लाबारी 3 का वडा समिति कक्फेवा तङ्नाम यस स्थल नामाकरण गर्ने यस भेलाले सर्वसम्मत निर्णय पारित भयो। 4, माङथान दर्ता र भावी योजना सम्बन्धमा बृहत् छलफल गर्दा यो स्थानलाई युमा माङयुक्ना कायम गरी वडामा समन्वयन गरी नगरपालिकामा दर्ता गर्न सर्वसम्मत पारित गरियो। 5 नम्बर एजेन्डा नम्बर 5, सिसेवा तङ्नाम 5086 2083 सम्बन्धमा बृहत् छलफल गर्दा 2083 साल श्रावण 1 गते 5086औँ सिसेवा तङ्नाम पर्न गएकोले सिसेवा तङ्नाम मनाउनको लागि मिति 2083 साल असार 32 गते बिहिबार बिहान 8 बजे।
31 गते मनाउनु, बुधबार।
युमा माङयुक्ना स्थल सरसफाइ गर्नको लागि सम्बन्धित सबैजना उपस्थित भई सरसफाइ गर्न र यो भेलाले श्रावण 1 गतेको सिसेवा तङ्नाम कसरी मनाउने निर्णय गरी श्रावण 1 गतेको सिसेवा तङ्नाम सम्पन्न गर्ने सर्वसम्मत निर्णय गरियो।
भनेपछि सरसफाइ गरिसकेपछि एकछिन हामी कसरी कार्यक्रम कसरी?
बसेर हजुर। अनि 6 नम्बर एजेन्डा 6, समवेदना सम्बन्धमा छलफल गर्दा युमा माङयुक्ना स्थानको सल्लाहकार श्री चन्द्रबहादुर पालुङवा 88 वर्षको उमेरमा ज्येष्ठ 2083 2 27 गते स्वर्गारोहण भएको र यसै गरी युमा माङयुक्नाका सल्लाहकार श्री बिन्द नाल्बोज्यूको ममतामयी माता अभिमाया नाल्बोज्यूको 78 वर्षको उमेरमा स्वर्गारोहण भएको हुँदा उहाँ दुवैजनाको आत्माले स्वर्गलोकमा चिर शान्ति मिलोस् र परिवारजनमा युमा माङले धैर्य धारणा गर्न सक्ने शक्ति प्रदान गरून् भनी हार्दिक समवेदना यो कमिटीले पारित गर्दछ। 7 नम्बर, विविध सम्बन्धी बृहत् छलफल गर्दा श्री अर्जुन तुम्रोकज्यूलाई यस माङयुक्ना तेनको संरक्षकको रूपमा सर्वसम्मत निर्णय पारित गरियो।
सबैलाई मैले दोस्रोचोटि सम्बोधन सम्मान गरेँ।
आज हाम्रो तेनेबा माङथान थियो, आजदेखि तेनेबा माङयूक्ना भनेर चाहिँ नामाकरण गरियो। यो कार्यक्रममा पाल्नुहुने सम्पूर्ण रूपमा मेरो सेवारो। र आज आफ्नो आफ्नो दुःख कष्टलाई, आफ्नो आफ्नो समस्यालाई हिन्दूले हतार गरिराख्नु भएको छ।
माथि चाहिँ यो राउन्डमा। राउन्डमा अथवा सिधा गर्दा नि हुन्छ।
र आजको हाम्रो कार्यक्रम सफल भयो र यसको लागि सबै यहाँहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
कस्तो राम्रो हुन्छ त्यसो
र अब अघि हाम्रो सिसेक्पा तङ्नाम 5086 साउन 1 गतेलाई चाहिँ फेरि हामीले सरसफाइ गर्ने सधैँ गरिरहेको छौँ। त्यसै गरी यसपालि पनि हामीले असारको 31 गते बुधबार बिहान 8 बजे जम्मा भएर सरसफाइ गरौँ भनेर अनुरोध गर्न चाहन्छु भने त्यही भेडाले चाहिँ साउन 1 गते कसरी मान्ने, के के गरेर मान्ने भनेर अहिले छलफल गरेर निर्णय पारितमा हामी जानेछौँ भन्दै अब यहाँको टाइममा धेरै लिन चाहन्न। आजको हाम्रो यो तेनेबा मायुक्ना अथवा कि.या.चु. 3 नम्बर वडा कमिटीको यो पहिलो बैठक यहाँहरूको उपस्थिति र सहकार्य साथ यहीँ सम्पन्न भएको म घोषणा गर्दछु। हस्, धन्यवाद।